रवि लामिछानेमाथि अमानवीय व्यवहार भइरहेको भन्दै रासोपाले दियो मानवाधिकार आयोगमा उजुरी, थप 4 दिन हिरासतमा राख्न अदालतको अनुमति। दर्शकवृन्द, सभापति रवि लामिछानेलाई सरकारले प्रतिशोधपूर्ण व्यवहार गरेको तथा मानवाधिकार समेत हनन गरेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले राष्ट्रिय मानवाधिकार आयोगमा उजुरी दिएको छ। लामिछानेको जीवज्यानको सुरक्षा तथा मानवाधिकारको रक्षा गरी न्याय प्रदान गर्न गराउन उसले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समुदाय समक्ष अपील समेत गरेको छ। रासोपा कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले आयोगमा निवेदन दिएका हुन्। निवेदनमा लामिछानेका मौलिक अधिकार सुनिश्चित गरिनुपर्ने, उनी विरुद्ध भएका मानवाधिकार हननका घटनाहरूको सत्य तथ्यपूर्ण तथा निष्पक्ष छानबिन गर्नुपर्ने र घटनाका दोषीमाथि कानून बमोजिम कारबाही गर्नुपर्ने माग राखिएको छ। राज्यको न्यायिक पद्धति, कानूनी शासन र लोकतान्त्रिक मानवाधिकारको रक्षार्थ सम्मानित आयोगबाट सक्रिय कदम चाल्न रासोपाले आग्रह गरेको छ। प्रहरी अनुसन्धानको लागि भरी लगिएको उहाँलाई विभिन्न किसिमले मानसिक यातना दिनुका साथै मानवाधिकार समेत हनन हुने गरी राज्य संयन्त्रबाट अमानवीय, अपमानजनक तथा गैर न्यायिक व्यवहार हुँदै आएकोतर्फ सम्बन्धित सबैको ध्यानाकर्षण गराउँदछौ, पत्रमा भनिएको छ। रासोपाले राज्य संयन्त्रद्वारा नियोजित रूपमा सञ्चार माध्यमहरूको प्रयोग गरी लामिछानेलाई अपराधीका रूपमा प्रचार प्रसार र बदनाम गराउने प्रयत्न भइरहेको गुनासो गरेको छ। अनुसन्धानको क्रममा रहेका विषयका गोप्य कागजातहरू गैर कानूनी रूपमा मिडियालाई उपलब्ध गराएर आम जनतालाई दिग्भ्रमित बनाउने कार्यमा प्रहरी प्रशासन लगायत राज्यका निकाय सक्रिय रहिआएको पार्टीको आरोप छ। लोकप्रिय नेता सांसद रवि लामिछानेको मानहानि, गोपनीयताको हननका साथै चरित्र हत्या गर्ने कार्य भइरहेको छ। यसरी न्यायिक प्रक्रियालाई प्रभावित पार्न राज्य संयन्त्र एक सार्वजनिक व्यक्तित्व विरुद्ध नियोजित रूपमा परिचालन गरिएको प्रश्न छ, पत्रमा भनिएको छ। चितवनबाट अमानवीय ढंगले पोखरा स्थानान्तरण गरिएको भन्दै रासोपाले आपत्ति जनाएको छ। पत्रमा भनिएको छ, मिति 2081 मङ्सिर 19 गते दिनभर चितवन स्थित जिल्ला सरकारी वकिलको कार्यालयमा बयान गराइएको थियो। उहाँले मिति 2081 मङ्सिर 20 गते बिहान 11 बजे हवाई जहाजबाट कास्की स्थित जिल्ला प्रहरी कार्यालय लगिने बताइएको थियो। तर मिति 2081 मङ्सिर 19 गते नै सुतिरहेको बेलामा अचानक राति 11 बजे उठाई सभापति लामिछानेलाई मध्यरातमा चितवनबाट सडक मार्ग हुँदै राति 3 बजे पोखरा पुर्याइएको थियो। उक्त घटना सरकारको प्रत्यक्ष निर्देशनमा भएको सूचनाहरू प्रहरी सूत्रबाट प्राप्त भएका छन्। सरकारको यो कदम राज्य संयन्त्रको दुरुपयोग गरी एक प्रतिस्पर्धी राजनीतिक दलको नेतालाई विभिन्न बहानामा यातना दिने अमानवीय, अपमानजनक तथा गैरन्यायिक चाल हो, राज्य आतंक हो। सरकारको यो कर्मले नागरिकको नैसर्गिक मानवाधिकार हनन गरेको छ। यसै गरी लामिछानेको निजी डायरी हिरासतबाटै गायब गरिएको पत्रमा उल्लेख छ। यस्तै जिल्ला अदालत कास्कीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थप 4 दिन हिरासतमा राख्न अनुमति दिएको छ। सूर्यदर्शन सहकारी ठगीमा अनुसन्धानको लागि जिल्ला प्रहरी कार्यालय कास्कीले उनलाई आइतबार अदालतमा उपस्थित गराएको थियो। कार्तिक 2 गतेदेखि लामिछाने हिरासतमा छन्। यसबीचमा उनीसँग सूर्यदर्शन सहकारी ठगीसँगै बुटवलको सुप्रिम सहकारी, काठमाडौँको स्वर्णलक्ष्मी सहकारी र चितवनको सहारा चितवन सहकारीमा पनि बयान लिइएको छ। अब सानो पाइला सहकारीको ठगीमा अनुसन्धान गर्न पर्सा लैजाने तयारी छ। सहकारी ठगीसँगै सम्पत्ति शुद्धिकरण र संगठित अपराधमा पनि अनुसन्धान गरिरहेको प्रहरीले बढीमा पुस 6 गतेसम्म हिरासतमा राखेर अनुसन्धान गर्न सक्छ। लामिछानेसँगै पूर्व डीआईजी छविलाल बन्जाडे जोशी पनि हिरासतमा छन्।
आकर्षक सोफा, पलङ, दराज लगायत फर्निचरका गुणस्तरीय सामान सस्तो मूल्यमा पाइने चितवनको एक मात्र नेपाल फर्निचर हाउस, त्रिचोक, भरतपुर एयरपोर्ट नजिकै।
यस्तै विभिन्न पार्टीका नेताले समेत लामिछानेप्रति सहानुभूति प्रकट गर्दै रातारात चितवनबाट पोखरा लगिएको प्रति आपत्ति जनाएका छन्। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले रासोपा सभापति रवि लामिछानेलाई रातारात चितवनबाट पोखरा लगिएको प्रति आपत्ति जनाएका छन्। भरतपुर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले राति 12 बजे उठाएर लैजानु अमानवीय व्यवहार भएको बताए। उनले भने, नेपाली कांग्रेस मानवाधिकार र लोकतन्त्रप्रति प्रतिबद्ध छ। रविजीको विषयमा अदालतले आफ्नो प्रक्रिया अघि बढाइरहेको छ, त्यसमा मेरो केही भन्नु छैन, तर राति 12 बजे उठाएर लैजाने भन्ने कुरा चाहिँ अमानवीय काम हो। यो रविजीको मात्रै कुरा होइन, कसैलाई पनि गर्नु हुँदैन। यो त हाम्रो लोकतान्त्रिक देश हो, त्यो बिल्कुल गलत हो। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई भेटेका छन्। उनले शनिबार दिउँसो कास्की प्रहरीको हिरासतमा पुगेर रविलाई भेटेका हुन्। भेटपछि उनले रविलाई चितवनमा अमानवीय व्यवहार गरिएको बताए। उनले प्रतिशोध साधेर रविलाई पक्राउ गरेको संकेत गरे। प्रतिशोध नभइदिएको भए अरू मान्छेलाई पनि थुन्नु पर्थ्यो, किनभने अरू पनि छन् सहकारीमा। कानुनी राज्यको सबैले पालना गर्नुपर्छ, उनले भने। अहिले जुन हिरासतमा अमानवीय व्यवहार गरिएको छ, यो चाहिँ खेद प्रकट गर्छु। सहकारी ठगी प्रकरणमा पक्राउ परेका रवि गत कार्तिक 3 गतेदेखि कास्की प्रहरीको हिरासतमा छन्। उनलाई बयानको लागि रूपन्देही, काठमाडौँ र चितवन लगिएको थियो। केही दिनमा पर्सा लग्ने तयारी छ।
शुक्रबार मात्रै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले हिरासतमै पुगेर रविलाई भेटेका थिए।